दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ यो अहिले हामी इटहरीको मुख्य हाइवेमा छौँ, जहाँ बजाज सोरुमको नजिकै यहाँनिर रहेको छ आँखा अस्पतालको ठ्याक्कै थोरै अगाडि पूर्वपट्टि यहाँनिर यहाँले देख्न सक्नुहुनेछ लुङ्गा सिटी सफारी रिकन्डिसन इटहरी। यहाँनिर लेखेको छ नयाँ पुराना सिटी सफारी मर्मत तथा खरिद बिक्री गर्नुको साथै सफारी चार्ज र सिटी मर्मत पनि सुपथ मूल्यमा गरिन्छ भनेर भन्नुभएको छ। यहाँ के के पाइन्छ आज हामी उहाँसँग नै सिधा बुझ्नेछौँ र के के पाइँदो रहेछ हामी सोध्नेछौँ। नमस्कार, हजुरलाई स्वागत छ।
नमस्कार नमस्कार।
यहाँनिर लुङ्गा सिटी सफारी रिकन्डिसन इटहरीमा सायद पहिलोचोटि मैले देखेको होला। यहाँ के के पाइन्छ सर, ठ्याक्कै जानकारी गराउनुहोस् न।
हजुर, यहाँनिर चाहिँ तपाईँको हामीसँग भनेको इत्यादि इलेक्ट्रिसियनबाट बनिने जस्तो सफारीहरू, अब ठेलाहरू, अनि जस्तो अब फुटपाथमा तपाईँको चाहिँ यो होटल जस्ता चटपटीहरू बेच्नेहरू जस्ता इत्यादि सामानहरू चाहिँ हामी यहाँ मर्मत गर्ने गर्छौँ, जति पनि इलेक्ट्रिक चिजहरूबाट बन्ने चिजहरू।
हजुर हजुर। ए यो सबै सेलकै लागि राख्नु भयो है तपाईँले?
यो हाम्रो चाहिँ सबै सेलको लागि यहाँ चाहिँ हामी किन्ने बेच्ने, अब कसैलाई एकदम आपतकालीन बेच्नु छ भने हामी यहाँबाट उहाँहरूको किनेर फेरि त्यसलाई रिपेयरिङ गरेर फेरि न्यू कन्डिसन बनाएर चाहिँ हामी जस्ताको तस्तै फेरि हामी उहाँहरूलाई नै यहाँ सेल गर्छौँ यसरी।
ए हजुर हजुर। ए
भनेपछि तपाईँले मोडिफाई पनि गर्नुहुन्छ होइन?
हजुर, मोडिफाई अब त्यसलाई चाहिँ रिपेयरिङहरू कसैले चाहिँ अब जानिराखेको हुँदैन, अब कुदाउन त कुदाइयो, मजाले बिक्री गरेर बनाउन नसकिरहेको अवस्थामा चाहिँ हामी यसलाई चाहिँ रिपेयरिङ गरेर चट्टसँगले यसरी बनाएर चाहिँ हामी बेच्छौँ।
हजुर।
अहिले कतिवटा सफारीहरू बिक्रीमा छन् सर तपाईँको?
अहिले हामीसँग लगभग 12-15वटा जस्तो छ।
ए, कति दामदेखि कतिसम्मको छ, के छ?
हामी एकदम मिलाएर जस्तो कि अब कस्टमर अनुसार र गाडी र त्यसको ब्याट्री अनुसार हामी चाहिँ मिलाएर एकदम सुपथ मूल्यमै दिन्छौँ, त्यस्तो साह्रो हामी उयो राख्दैनौँ। ठिक्क।
यो लोकेसन धेरैलाई अप्ठ्यारो पनि लाग्न सक्छ, थाहा नहुन सक्छ होइन?
हजुर,
तपाईँले भनिदिनुहोस् न यो कहाँनिर आउनुपर्छ यदि किन्नु पर्यो बेच्नु पर्यो भने।
यो लोकेसनको लागि एकदम इजी छ। तपाईँ हाम्रो यो इटहरी मिलन चोक 4 नम्बर, जस्ट यो पूर्वबाट आउँदा बस रोकिने यो बजाज सोरुमदेखि ओपोजिटिभ र यो नवदृष्टि आँखा अस्पताल छेउ, यति मजाले यहाँनिर आएर चाहिँ तपाईँले यसो हेर्नु भने लुङ्गा रिकन्डिसन ट्याक्कै यस्तो मजाले देखिन्छ, यहीँ छ हामीसँग, त्यति गाह्रो छैन।
अब भनिदिनुहोस् न, यो देखाएरै भनिदिनुहोस्, योलाई कति पर्छ, यसलाई कति पर्छ, तपाईँहरूले त रेडी गरेर राख्नु भएको रहेछ यदि सेल्स गर्नु पर्यो भने।
हजुर, यसलाई चाहिँ हामी म्याक्सिमम् तपाईँको 60,000, यसलाई चाहिँ म्याक्सिमम् पुरानो बेटीमा 60,000मा दिन्छौँ।
हजुर। ए पुरानो ब्याट्रीमा 60,000मै पायो।
हजुर, नयाँ बेटीमा 1,30,000मा दिन्छौँ।
ए
अनि अब यिनीहरू चाहिँ भनेको पुरानो ब्याट्रीमा तपाईँको म्याक्सिमम् 1 लाख रुपियाँमा दिन्छौँ यो।
यो चाहिँ 1 लाखसम्ममा आयो।
हजुर, यो चाहिँ 3 लटको गाडी।
हजुर।
अब नयाँ बेटीमा चाहिँ तपाईँको हामी 1,40,000देखि 45,000मा यो दिन्छौँ है।
ए हजुर हजुर
यी 3 लटका गाडीहरू हुन्। अब यी गाडी भनेको नयाँ बेटीमा भने 1,35,000मा दिन्छौँ।
हजुर।
सेकेन्ड ह्यान्ड बेटीमा चाहिँ तपाईँको म्याक्सिमम् हामी 1 लाखमा दिन्छौँ।
ए त्यो ब्याट्रीको कन्डिसन हेरेर।
एकदम ब्याट्रीको कन्डिसन।
हजुर
यहाँबाट कसैले चाहिँ मसँग पुँजी थोरै छ, म अब जस्तो आर्थिक अवस्था नाजुक हुन्छ नि, उहाँहरूलाई हामी विशेष उहाँहरूलाई भेटेर प्रत्यक्ष कुरा गरेर उहाँहरूलाई पनि धेरै खालका चाहिँ हामी सेवा सुविधाहरू दिन्छौँ।
हजुर हजुर हजुर
तर यसको चाहिँ अहिले वैधानिक रूपमा भन्नुभन्दा पनि उहाँहरू यहाँ हामीसँग भेटिसकेपछि उहाँहरूसँग बसेर हामी सेवा सुविधा दिन्छौँ।
हजुर। ए भनेपछि 60,000देखि माथि पायो सिटी सफारी।
त्यसले गर्दाखेरि हामीसँग अत्याधिक 60,000देखि माथि जस्तो उहाँहरूलाई कतिसम्म, पहिलो कुरो उहाँहरूसँग कतिको आर्थिक बजेट छ त्यो आर्थिक अनुसारको सफारीहरू हामी उपलब्ध गराइदिन्छौँ।
हजुर।
जस्तो हामीसँग पर्याप्त मात्रामा छ यहाँदेखि भित्र अब बेटीहरू, जस्तो अब हामीसँग यहाँनिर बेटीहरू पनि छ।
कसरी मर्मत गर्नु हुँदो रहेछ, के के छ त हेर्न मिल्छ त सर?
यो भनेको यहाँनिर हामीसँग अब यसरी यहाँ आउने चार्जिङ गर्न कसैलाई त अब इटहरीमा त चार्ज गर्ने अहिलेसम्म छैन नि त, चार्जिङको व्यवस्था छ यहाँनिर।
हजुर
हामी घन्टाको हिसाबले लिन्छौँ, रातिभरि हाल्छु भन्दाखेरि त्यो अनुसारले लिन्छौँ। अब यहाँ बेटीहरू पनि हामीसँग पर्याप्त मात्रामा छ एकदम, किनभने हामीले आजभन्दा केही वर्ष अगाडिदेखि यो सफारी कुदाएकोले गर्दाखेरि हामी यो सफारी कुदाउने दाजुभाइहरूको लागि एकदम सेवाको लागि उहाँहरूले हजुर टेन्सन भएन, हामीसँग सबै यसमा सम्पूर्ण रूपमा हामी व्यवस्थित तरिकाले छौँ।
हजुर। ए भनेपछि यहाँ चार्ज सक्यो भने टेन्सन भएन।
आएर उहाँहरू मजाले काहीँ दायाँ बायाँ नहेरिकन सिधै लुङ्गा रिकन्डिसन मिलन चोकमा आए काफी, उहाँहरूले जे पाउनुहुन्छ यहाँ हेर्नुहोस् न।
हजुर।
अब नयाँ मात्रै नपाएर पुरानाहरू पनि भेट्न सकिन्छ, यसरी पुराना चक्काहरू, सकपहरू इत्यादि यहाँनिर हामीसँग चाहिँ नयाँ पुरानो सबै पाउँछ क्या यहाँनिर।
हजुर।
अब जस्तो यहाँनिर हामी सिटहरू बनाउनु पर्यो भने सिटहरू पनि बनाउँछौँ।
ए सिटहरू पनि मोडिफाई गर्नुहुन्छ?
हजुर हजुर, यहाँ अब डेन्ट पेन्टहरू हुन्छ, यहाँ हामी रङ गर्छौँ, रङहरू गर्छौँ यहाँनिर।
हजुर।
अब यहाँ चाहिँ हाम्रो यो चाहिँ मर्मत सेन्टर, यो बाहिर चाहिँ सो भयो गाडी।
ए हजुर
अब यता चाहिँ हामी यो चाहिँ सबै हामी चाहिँ यता मर्मत यहाँ यसरी यो गाडीहरू बनाउने गरिन्छ।
हजुर।
यो गाडीहरू बनाएर यसरी त्यहाँदेखि एकदम कम्फर्टेबल यहाँभित्र आनन्दले पानी पर्दा, भोलि पर्सि घाम पानी हुँदाखेरि कुनै पनि हामीलाई डिस्टर्ब नहुने तरिकाले यस्ता पुराना गाडीहरूलाई यस्तो
अब यो कतिपयलाई थाहा नहुन सक्छ सर, जानकारी गराउनुहोस् न, ब्याट्री चाहिँ कहाँ बस्छ, मान्छे कता बस्ने, कसरी मोडिफाई हुन्छ?
यो भनेको यिनीहरू चाहिँ अब मान्छे बस्ने ठाउँ हो। यिनीहरू अब यसरी अत्याधिक खाएको हुन्छ।
हजुर।
यिनीहरूलाई चाहिँ हामी यसरी अब यो सेकेन्ड ह्यान्ड भर्खर किनेर ल्याएको, अब यिनीहरूलाई हामी बनाएर पुरै यसलाई चाहिँ नयाँ बनाएर हामी अगाडि राख्छौँ।
यहाँ कतिवटा ब्याट्री पस्छ यसमा?
यसमा दुईवटा, यसमा दुईवटा, जम्मा चारवटा जान्छ एउटा सफारीमा।
हजुर। ए ए ए ए भने मलाई चाहिँ यहीँ पस्छ जस्तो लाग्यो, तर होइन।
होइन, यहाँ र यहाँ जान्छ, चारवटा बेटी जान्छ जम्मा।
ए हजुर
र अब यस्तो सफारी किन्ने कोही दिदीबहिनीहरू हुनुहुन्छ, सिकेको हुनुहुन्न, उहाँहरूले चाहिँ जान्नुभएको छैन भने हामी यहाँनिर तपाईँहरूलाई प्रत्यक्ष सिकाएर पनि ट्रेनिङ लिएर हामी एकदम सबै हामी यहाँ ट्रेनिङ दिएर उहाँहरूलाई कुदाउन सक्ने, बाटोमा जान सक्ने माध्यम बनाएर हामी यो खालको पनि व्यवस्था छ।
हजुर। ए ट्रेनिङ पनि दिनुहुन्छ? ए
जस्तै तपाईँ त अब सिटी सफारी चालक जस्तै अहिले सिटी सफारी व्यवसाय गर्नुभएको छ र रिकन्डिसनको अहिले व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर हजुर।
जस्तै यो एउटा सफारीको अहिले व्यवसाय कस्तो छ, यो किन्दाखेरि उसले कतिको भरोसा लिएर किन्न सकिन्छ, के छ यसको भनिदिनु न।
यसमा अब यो सफारी भनेको चिज चाहिँ कस्तो भने एउटा म चाहिँ लाग्छ एकदम कम्फर्टेबल, सबैलाई चाहिँ एउटा न्यून शुल्कमा राम्ररी एउटा परिवार पार्जन गर्नलाई चाहिँ सहज भएको म चाहिँ महसुस गर्छु। र अब यसबाट त्यति ठुलो धेरै आशा पनि गर्नुभन्दा पनि एउटा आफ्नो परिवार पार्जनको लागि यो चाहिँ एकदम उपयुक्त हो। मान्छेले अब कसरी बुझ्छ होइन, तर म चाहिँ त्यसरी बुझ्छु। र सबैजनाले एउटा
एभरेजमा कति कमाइ हुन्छ सर यो सफारी चलाएर इटहरीको,
अहिलेको माहौलमा राम्रै छ, 1000-1500 त म्याक्सिमम् कमाइ भइहाल्छ।
राम्रो खटेर काम गर्यो भने
यो इटहरीको हकमा होइन त?
हजुर, इटहरीको हकमा 1000-1500 भनेको तपाईँको 1-1.5 लाख लगानीमा दिनको 1000-1500 हुने व्यवसाय प्राय हुँदैन होला।
जस विदेशै जानुपर्छ भन्ने चाहिँ रहेनछ भन्नु।
पर्दैन, आफूमा निर्भर बन्नुपर्छ, आफ्नै स्वदेशमा केही उत्पादन गर्न सिक्नुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, काममा लजाउनु हुँदैन, काम सानो ठुलो हुँदैन, सबै खालको काम गर्नुपर्छ।
हजुर।
हामी पहिलो कुरो त हामीले काम गर्न लजाएर चाहिँ हो।
अब यो मोडेलका कुराहरू पनि होला सर, यो कुन कुन मोडेल, कस्तो कस्तो मोडेलहरू लिनुहुन्छ, बनाउनुहुन्छ र बेच्नुहुन्छ नि?
यो भनेको मोडेलहरू भनेको तपाईँको अब गाडी बाइकहरूको जस्तै अब हुन्छ, बिलबुकहरूमा यिनीहरूको इत्यादिको हुन्छ।
हजुर
यिनीहरू अब कति सालमा बनेका यी मोडेलहरू सबै बिलबुकमा एक्ज्याक्टली हेर्नुपर्छ, कुनै अब यसरी मिलाएर हेर्नुपर्छ सर।
हजुर
अनि यसको चार्जिङ सिस्टम के हुन्छ सर? यो थ्री फेज चाहिने हुन्छ कि डाइरेक्ट घरको बिजुलीमा चार्ज गर्न सकिन्छ कि के छ?
यो डाइरेक्ट घरको बिजुलीमा गर्न सकिन्छ। तपाईँलाई चार्जर हामी दिन्छौँ, चार्जरबाट सट्ट अब स्टेबलाइजर हालेर तपाईँको यस्तै यो सेम हेर्नु घरको चार्जर जस्तै हुन्छ। यसरी
हजुर
ए
चार्जिङ सकेट राख्ने हो, टक्कै यसरी झोस्ने हो, चार्ज गर्ने हो।
हजुर। यो चाहिँ अहिले चार्ज भइरहेको हो?
यो होइन, यो हामीले बनाउँदै गरेको हो।
हजुर
अहिले उहाँले यो हामी यो कबाडीहरू काट्दैछौँ, यी यस्ताहरू कुखुराको खोरहरू।
हजुर।
अब यो चाहिँ कुखुराको खोर हेर्नुहोस्, घरेसीलाई पनि हामीले सहज दियौँ।
ए यो चाहिँ सेल्स गर्नु पऱ्यो भने?
यसलाई चाहिँ कुखुराको खोर किन यसलाई सेल्स गर्नु पऱ्यो भने तपाईँको 20,000, 25,000, 30,000 रुपियाँ गोटाले चाहिँ हामी दिन सकिन्छ।
ए
जस्तो यसको लम्बाइ, क्वालिटी, कस्तो खालको डेकोरेसनबाट बनाउने भन्ने खालको।
हजुर
जस्तो अब यो चाहिँ हामीले अहिले चाहिँ एकदम त्यत्तिकै यसलाई त्यति डेकोरेसन गरेनौँ, यो चाहिँ होइन जस्तो भए पनि हुन्छ भन्ने खालको भएर चाहिँ यसलाई चाहिँ हामीले बनाएको छौँ।
हजुर।
यिनीहरू चाहिँ एकदम सस्तो, राम्रो, भरपर्दो भनौँ न। अब कुखुरा पाल्नलाई घरेसी अहिले त सबैको घरमा दुई चारवटा कुखुरा पाल्ने हुन्छ होइन। यस्ताहरू चाहियो भने तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यी अब यस्तै थोत्रे
अब चार्जको पनि व्यवस्था छ भन्नुभयो नि, कता
तपाईँको चार्जिङ स्टेसन सर?
चार्ज, हजुर चार्ज यसरी हाम्रो हेर्नु न ठाउँ यति खुल्ला छ, यसरी हामी सबै अब यहाँनिर अझै यहाँनिर अब यो यी सफा गर्दैछौँ।
गर्दै हुनुहुन्छ चार्ज चाहिँ? हजुर
यहाँ पनि अब हामी चट्ट पुरेर यहाँ टर्च हालेर हामीले यहाँनिर चार्जिङ सकेटहरू बनाउँदैछौँ।
हजुर।
यसरी यहाँनिर निरन्तर हामी यसरी,
ए यो माथिको चाहिँ चार्जिङ स्टेसन हो?
हजुर यो चार्जिङ स्टेसन, यो अब यसरी यो कबाडीहरू, यो फलामहरू, यसरी यहाँबाट चाहिँ अब पुराना गाडीहरू काटेर चाहिँ हामी यसरी सेलिङ गर्छौँ।
हजुर। चाहिने सामानहरू चाहिँ राख्नुहुन्छ?
चाहिने सामानहरू राख्ने, अनि कसैलाई सेकेन्ड ह्यान्ड चाहिन्छ नि त मोटर, कन्ट्रोलर, अब यो त नेपालमा बन्दैन, नबनेपछि अब यहाँ हामीसँग चाहिँ पर्याप्त मात्रामा यो चाहिँ हामीसँग उपलब्धि हुन्छ।
हजुर। अँ ए
किनभने नयाँ पनि कसैले नयाँ किन्दा के हुन्छ, एउटा मोटर नयाँ किन्दाखेरि तपाईँको 9,000 पर्न पुग्छ, 8,000 पुग्न पर्छ।
अँ अँ
तर यहाँ हामीसँग चाहिँ सेकेन्ड ह्यान्ड लिनुभयो भने त 4,000सम्म आयो, आधी कस्ट बच्छ क्या।
हजुर हजुर
त्यही भएर हामी चाहिँ विशेष गरी यो सफारी चालक दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छौँ भने, पहिलो कुरो एक ठाउँ जाँदाखेरि आफू पक्का होस् क्या, नयाँ
अँ
र
पुराना सबै खालको पाउने खालको भयो भने त्यहाँबाट अन्त कहीँ जानु परेन।
हजुर
होइन म नयाँ हाल्छु मसँग पैसा छ भनौँ भने नयाँ पनि पायो, होइन अलिकति मसँग पैसा कम्ती छ कस्ट गर्नु छ भनौँ भने त्यो खालको पनि पायो।
अँ अँ
अनि यस्ता खालको यसरी चाहिँ हामीसँग छ। यहाँनिर चाहिँ पर्याप्त मात्रामै यहाँ अहिले दुईवटा छ, उता बाहिर पनि छ।
यो चाहिँ अहिले दुईवटा चार्ज गरिराख्नु भएको छ
यसरी हामी चाहिँ यहाँ मिलाएर यसरी चार्जहरू गराएर हामी गर्छौँ यसरी।
ए यो चाहिँ चार्जिङ यहाँ आउँदैछ।
हजुर, यसरी चार्जिङहरू गरेर चट्टसँगले
तपाईँले यो चार्ज गरेको चाहिँ घन्टाको कति लिनुहुन्छ, के छ सिस्टम?
हामी घन्टाको तपाईँको 30 रुपियाँदेखि 50 रुपियाँसम्म लिन्छौँ जस्तो।
ए एक घन्टा।
हजुर,
त्यो के फास्ट चार्जिङ सिस्टमहरू हुने हुन्छ कि के छ यसको?
यो त्यस्तो हुँदैन, म्याक्सिमम् 1 घन्टादेखि कुदेर तपाईँको केही समयलाई अभर परेकोलाई चाहिँ अलिकति सहजी हुन्छ।
ए हजुर।
2-4 घन्टा, 1 घन्टा 1.5 घन्टा चार्ज गऱ्यो भने 2-3 घन्टा कमाउन सकिन्छ। यसको लागि सहजीकरण हो।
ए
अब बेटी पूर्ण रूपमा दिनभरि त कुद्दैन तपाईँको।
हजुर
अब नयाँ बेटी छ भने तपाईँको म्याक्सिमम् कुदो, पुरानो बेटीहरू छ भने त पूर्ण रूपमा कुद्दैन। अब त्यसलाई चाहिँ कमसेकम खाना खाने टाइममा 1-2 घन्टा हाल्यो भने फेरि दिउँसोभरि कुद्छ। बिहान रातभरि चार्ज गर अनि बिहानदेखि 10-11 बजे 12 बजीसम्म कुदायो, अनि त्यहाँदेखि चाहिँ 1 घन्टा 1.5 घन्टा चार्ज हाल्यो भने फेरि अनि बेलुकासम्म कुद्छ।
हजुर।
त्यसलाई चाहिँ
जस्तै अब तपाईँ त यो व्यवसाय साथै स्वतन्त्र नागरिक समाज इटहरीको सदस्य पनि हुनुहुन्छ, यो समय चाहिँ कसरी मिलाउनुहुन्छ अलिकति बताइदिनु न, के छ?
हजुर हजुर यो त एकदम गम्भीर विषय हो। अब हामी पनि एउटा आफ्नो परिवार फ्यामिलीलाई एउटा होइन हरेक कुरा आफ्नो जिम्मेवारीलाई पनि थाती राख्दै, आफ्नो कामलाई पनि थाती राख्दै, हामीले भनेकै छौँ नि, हाम्रो त मुद्दै हाम्रो हप्ताको 6 दिन आफ्नो लागि, आफ्नो पेटको लागि, हप्ताको एक दिन चाहिँ यो देशको लागि श्रम गर्ने भनेर चाहिँ हामीले त्यही अनुसारले अरू दिनलाई चाहिँ आफ्नो लागि गरियो, एक दिन चाहिँ निस्वार्थ भावले आफूलाई बरु नहोस् तर यो देशको लागि केही दिउँ भनेर चाहिँ हामीले टाइम मिलाएको छौँ। त्यो चाहिँ किनभने आफ्नो व्यवसाय छोडे, किनभने हामीले पनि केही दिनु पर्यो क्या, लिएर मात्रै भएन नि त।
आफ्नो व्यवसाय छोडी छोडी लागिराख्नु।
जे चिज पनि कमसेकम मैले दिएँ लिएँ, दिने र लिने त सँगसँगै चाहियो नि त।
हजुर
अब यस्तो कुराहरू गर्दै जाँदाखेरि मैले यो मेरो देशको लागि के दिएँ त? अहिले त म मेरो पर्सनल, मेरो एउटा व्यक्तिगत मेरो आफ्नो जीवनको लागि सङ्घर्ष गरेको छु नि त, तर मैले पनि श्रमबाट चाहिँ यो देशलाई केही दिन सक्छु कि भनेर हामीले चाहिँ टाइमलाई अलिकति मिलाउने हो।
हजुर। यो प्रेरणा कसरी मिल्यो भन्ने पनि होला नि आम दर्शकहरूलाई, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई।
होइन, यो अब सबैको आफ्नो आफ्नै बुझाइ हुन्छ, आफ्नो आफ्नै तरिका हुन्छ।
हजुर हजुर।
तर म चाहिँ के भन्छु भने निस्वार्थ भावले आफ्नो मनलाई जस्तो तरिकाले बनाउँछु भनौँ त्यस्तै बन्ने हो। त्यही भएर निस्वार्थ भावले चाहिँ म गर्छु भनौँ भने अभियसली यो टाइम निस्किहाल्छ क्या। तर होइन यस्तो मलाई मैले त्यो गरेँ नि ठिक छ, नगरेँ नि त्यहाँ गरेँ मलाई के हुन्छ भनौँ भने मेरो मन नि मान्दैन, म जान पनि जाँदिनँ, मलाई अल्छी लाग्छ, म यतैतिर बरु मोबाइल खेलाएर बस्छु, त्यो कसले के लेख्यो कसले के पोस्ट गर्यो म त्यो हेर्दै बस्दै होला। तर म जानुपर्छ, मैले केही गर्नुपर्छ, केही दिनुपर्छ, मेरो पनि केही योगदान होस् भन्ने खालको सोच राखेर चाहिँ गर्छु भनौँ भने अवश्यले गर्न सकिन्छ।
देशलाई केही दिनुपर्छ।
जस्तै तपाईँ त अब यो देशलाई परिवर्तन गरौँ भनेर जनयुद्धमा पनि होमिनुभयो र देशलाई केही परिवर्तन दिन्छु भनेर होमिनुभयो र अहिले देशको स्थिति हेर्दा फेरि आजित भएर फेरि स्वतन्त्र नागरिक समाजलाई अँगाल्नु भएको छ।
हजुर हजुर।
अबको भविष्यमा देश परिवर्तन गर्नको लागि तपाईँको अरू पाइलाहरू चाहिँ के के हुनसक्छ थोरै भनिदिनु।
अब यो पनि एउटा सपना जस्तो पनि लाग्छ कोही कोही बेला। 2057 सालदेखि चाहिँ म जनयुद्धमा चाहिँ भूमिगत भएर हिँडेको एउटा योद्धा पनि हो र धेरै खालका सङ्घर्ष गरियो त्यहाँ, कति खाइयो होला, कति खाइएन होला, कति बमले उडाइयो होला, कति उडियो होला होइन, भोकै तिर्खै कुदियो, सङ्घर्ष गरियो। यो आफ्नै अलग्गै विषय, आफ्नो देशको लागि केही परिवर्तन गर्नुपर्छ। त्यतिखेरको शासकीयहरूलाई कसरी अन्त्य गरेर चाहिँ नेपाली यो समाजमा चाहिँ एउटा आफ्नो हक अधिकारको लागि चाहिँ के प्राप्त गर्नको लागि नागरिक स्तरको लागि चाहिँ लडिन्छ भनेर त्यतिखेर पनि हामी यही मुद्दा बोकेर लडेको हो। तर बिचमा आएपछि आफ्नै त्यो मुद्दा बोकेर आउने पार्टीले नै त्यो मुद्दा बिर्सिदिएपछि हाम्रो कुनै अर्थै रहेन, नेतृत्व तह नै गलत भइदियो क्या।
नेतृत्व तहले धोका दियो।
त्यसले गर्दा हामी फेरि के भयौँ, यता न उताको भयौँ। अब हामी सङ्घर्ष गर्ने दुःख पाउने हामी त जहाँको तहीँ भइयो, आखिरी लडेको र नलडेको अर्थ भएन। तर यति कुरा हो हामीले प्राप्ति गरियो आफ्नो हक अधिकार त्यो नेतृत्वले हामीलाई दिन नसके पनि त्यसको लागि अझै पनि हामीले आवाज उठाउनुपर्छ, हाम्रै तरिकाले उठाउनुपर्छ भन्ने खालको हामीलाई एउटा कन्सेप्ट र हाम्रो एउटा नलेज आयो। त्यसले गर्दा अहिले हामी न्युट्रल भएर स्वतन्त्र भएर चाहिँ किन लाग्दैछौँ भने त्यो नेतृत्वले दिन नसकेकोलाई अब हामी नागरिक स्तरबाट सचेत भएर आफ्नो हक अधिकारको प्राप्ति हामीले आफै लिनुपर्छ भनेर चाहिँ स्वतन्त्र भएर
के लाग्छ सर, अब नेपाली राजनीतिबाट आम जनताहरू आजित भएका हुन्?
आज हुन्छन्। यो राजनीति त अब कस्तो भइदियो भने यो मिलिमिली खाने माध्यम यिनीहरूको सिर्जना भयो, मिलेर खाउँ भाले भन्ने उनीहरूको यो सिर्जना भयो।
काले काले मिलेर खाउँ भाले
एक उहाँहरूले धेरै भ्रष्टाचार गरे, सबै अब किन मुसिँदै जाँदा सबै मुसिने भए र त्यसले गर्दा नागरिक स्तरबाट अब के भयो, हामीले नगरेपछि उनीहरूले के भन्छ, उनीहरूले त्यो राज्य उनीहरू चाहिँ त्यहीँ नमरिकन उहाँहरूको त्यहीँबाट लास उठ्नुपर्ने माध्यम भयो क्या। उहाँहरूले छोडिदिउँ त जेल जान्छ, नछोडिदिउँ त जबरजस्ती उहाँहरू मिलेर भए पनि राज्य सत्तालाई त्यही तरिकाले उनीहरू नमरिजेसम्म चलाउने एउटा सिस्टम बसिसक्यो। त्यसले गर्दा अब नागरिक स्तरबाट हामीले चाहिँ विकल्पमा अब चाहिँ नागरिक स्तरले सचेत भएर एउटा स्वतन्त्रमय बनेर चाहिँ हामीले भनेको छौँ नि, अब यसलाई फ्याँक्नलाई चाहिँ हामी नागरिक स्तर नै पहिलो कुरो चेतनशील बन्नुपर्छ र यी बुढाखाला नेताहरूलाई चाहिँ फ्याँक्नलाई र यो जुन
ए भनेपछि त्यसको विकल्पमा
तपाईँहरूको मुख्य भूमिका हुनेछ।
भूमिका खेल्नुपर्ने चाहिँ हाम्रो छ। त्यसले गर्दाखेरि हामी अहिले सचेत भएर चाहिँ हिँडेका छौँ।
ल अन्त्यमा भनिदिनुहोस्, अब यो तपाईँको रिकन्डिसनमा हामी आएका छौँ, लुङ्गा रिकन्डिसनमा होइन, तपाईँको फोन नम्बर कति र अन्त्यमा ठेगाना पनि भनिदिनुहोस्।
ए हस्, नमस्कार सबैजनाले जुन यो विशेष गरी तपाईँहरूले आएर यो मेरो कारखानालाई भिजिट गरिदिनु भयो र तपाईँहरूले एउटा संसारभरि चाहिँ मेरो यो रिकन्डिसनलाई चाहिँ सूचना दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यदि कसैले हेर्दै हुनुहुन्छ यो भिडियो भने तपाईँहरूले चाहिँ कसै यो सफारीहरू कुनै खालका चाहिँ खोरहरू जस्तो बाटोमा कुनै एउटा यस्तै रिक्साबाट चल्ने चाहिँ तपाईँको चाहिँ फुडको लागि चाहिएमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ।
ए फुड भन्दा ठ्याक्कै याद आयो, जस्तै चटपटे बेच्नु पर्यो अथवा पानीपुरी बेच्नु पर्यो भने त्यसलाई पनि मोडिफाई गरेर बनाउनुहुन्छ।
हजुर हजुर, यसमा पनि हामी गर्छौँ र कहीँ त्यो होटल सिस्टम त्यहाँबाट चाउमिनहरू तपाईँको सर्भिसिङहरू हुन्छ नि, पकाउने होटल जस्तो एउटा फुड ट्रक जस्तो हुन्छ, हामी सबै यिनीहरू हामी आफै बनाउँछौँ।
ए अर्डर आयो भने बनाइदिनुहुन्छ।
अर्डर आयो भने हामी सबै बनाउँछौँ।
हजुर
यसको लागि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
हजुर,
र यो लोकेसन कहाँ भन्नुहुन्छ भने यति सजिलो छ, इटहरीको मिलन चोक भन्नेपछि चोकदेखि पूर्व बुढी खोलाको छेउमा
अथवा तालतलैया जाने बाटो होइन त, त्योभन्दा थोरै अगाडि
त्योभन्दा अगाडि बुढी खोलाको छेउ नवदृष्टि आँखा अस्पताल छेउ प्रणामी मन्दिरको जस्ट पश्चिमपट्टि र नवदृष्टिको आँखाबाट पूर्वपट्टि जस्ट दुईवटा घर र यो बस स्ट्यान्डदेखि ठ्याक्कै बजाज सोरुमको ओपोजिटिभ माथिल्लोपट्टि हाम्रो ठ्याक्कै यहाँनिर लुङ्गा रिकन्डिसन टिभीएस सोरुम सँगसँगै टाँसिएको हाम्रो लुङ्गा रिकन्डिसन रहेको छ।
बजार बेच्न पनि सकियो, किन्न सबै छ सुविधा, चार्ज गर्न पनि सकियो।
बेच्न किन्न यहाँनिर आएर तपाईँहरूले हेर्नुभयो भने धेरै सुविधा एकदम। चार्जिङ सिस्टमहरू, ब्याट्रीहरू, जति पनि सफारीहरूलाई ई रिक्साहरूलाई चाहिने आवश्यक सामग्रीहरू, पार्ट्सहरू हामीसँग पर्याप्त मात्रामा उपलब्ध छ।
पार्ट्सहरू।
यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद।